दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई निदान मिडियामा। म सुभाष पौडेल। आज मिति 2081 साल मङ्सिर 15 गते देश विदेशमा भएका मुख्य 20 समाचारहरू सुरु गरौँ। निर्वाचन आयोगले उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी। स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि भोलि आइतबार मतदान हुने, बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान गर्न पाइने। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलद्वारा मुलुकले औद्योगिकरणमा फड्को मार्न नसकेको स्वीकार। रूपन्देही उद्योग सङ्घले सङ्घको 47औं वार्षिकोत्सव अवसरमा अर्थमन्त्री पौडेलले अहिलेसम्म औद्योगिकरणमा फड्को मार्न नसक्नु कमजोरी भएको स्वीकार्दै अब तीव्र गतिमा औद्योगिकरणमा जानुपर्ने बताए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाद्वारा चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्बन्ध सबै पक्षको सहमतिमा कार्यान्वयनमा गरिने भनाई। नेपाल र चीन बीचको सहमति र समझदारीका साथै नेपालमा पनि सबैको साझा सहमतिका आधारमा कार्यान्वयन हुने जानकारी। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले वन, वातावरण, वन्यजन्तुको संरक्षण तथा जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने लगायत कामलाई मन्त्रालयले अघि बढाएको जानकारी। नेपाल प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले वन र जैविक विविधता संरक्षण सम्बन्धी मन्त्रालयले योजना बनाएर ती योजनाहरूलाई चरणबद्ध रूपमा अगाडि बढाइरहेको उल्लेख। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्न आफूले काङ्ग्रेस सभापतिलाई आग्रह गरेको गगन थापाको टिप्पणी झुटो भएको स्पष्ट। सरकारबाट बाहिर आएर जनतामा जाँदा नै सहज भएको भन्दै सरकार 2084सम्म चलाउन काङ्ग्रेस र एमालेलाई आग्रह। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता झलनाथ खनाल चीनको ग्वान्जोमा आयोजना हुने विश्व सम्मेलनमा सहभागी हुन शनिबार त्यसतर्फ प्रस्थान। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै खनालले चीन सरकारले अघि सारेको belt and road initiative BRI परियोजना स्वीकार गर्नुपर्ने बताए। मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनको मत परिणाम भोलिपल्ट सार्वजनिक गरिसकिने निर्वाचन आयोगको भनाई। उपनिर्वाचन हुने 34 वडामा निर्वाचनकै दिन मतगणना सुरु भइसक्ने र कतिपय पालिकामा भने उपनिर्वाचन भएको दोस्रो दिनबाट मात्रै मतगणना सुरु हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा जानकारी। त्रिभुवन विमानस्थलबाट एयर अरेबियाको फ्लाइटबाट दुबई हुँदै नेपाल आएका चितवनका आशिष सुवेदी 1 किलो 100 ग्राम अवैध सुनसहित पक्राउ। रबरको भाँडो बनाएर त्यसमा सुनलाई प्याक गरेर ल्याएको अवस्थामा सुवेदी पक्राउ परेको प्रहरीद्वारा जानकारी। कोशी प्रदेशमा सञ्चालन हुने सार्वजनिक सवारी साधनमा टाइम कार्ड सुरु। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कोशीको आयोजना तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कोशी प्रदेश र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको सहकार्यमा टाइम कार्ड सुरु गरिएको नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईद्वारा जानकारी। नेपालमा अभिलेख भएका चराको प्रजाति सङ्ख्या 897वटा पुग्यो। मुस्ताङको चैले गाउँमा नयाँ प्रजातिको चरा टुर्डुस नौमन्नी भेटिएसँगै चराका प्रजातिको सङ्ख्या 897 पुगेको नेपाल बर्ड रेकर्ड कमिटीका अध्यक्ष डाक्टर तुलसी सुवेदीद्वारा जानकारी। कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा आजदेखि बाघको गणना सुरु। गत वर्ष गरिएको बाघको गणनाका क्रममा निकुञ्जमा 44वटा बाघ रहेका निकुञ्जमा जङ्गल क्षेत्रमा क्यामेरा ट्यापिङ विधिबाट बाघको अनुगमन तथा गणना गरिने। चालु आर्थिक वर्षको 3 महिनामा मुलुकको व्यापार घाटा 4%ले घट्यो। नेपाल राष्ट्र बैङ्कका अनुसार कुल वस्तु निर्यातमा 6.1%ले कमी आई रु 38 अर्ब 38 करोड कायम भयो। दक्षिणी थाइल्यान्डमा भारी वर्षा आएपछिको बाढीले 9 जनाको ज्यान लियो, साथै 13,000 भन्दा बढी विस्थापित भएको थाइल्यान्डका अधिकारीद्वारा जानकारी। उद्धार टोलीहरूले डुङ्गा लगायतका सामग्रीको प्रयोग गरेर फँसेका बासिन्दाहरूको उद्धार गर्ने प्रयास जारी। उत्तर पश्चिम पाकिस्तानमा भएको साम्प्रदायिक झडपमा थप 13 जनाको मृत्युसँगै कुल मृत्युको सङ्ख्या 124 पुग्यो। अफगानिस्तानको सीमा नजिकैको खैबर पख्तुनख्वा प्रान्तको कुर्म जिल्लामा ठूलो सिया जनसङ्ख्या हुनुका साथै दुई समुदायहरू बीच दशकौंदेखि द्वन्द्व निरन्तर चलिरहेको छ। गाजापट्टीमा युद्धविराम सम्झौतामा इजिप्टका अधिकारीहरूसँग वार्ता गर्न हमासको उच्चस्तरीय प्रतिनिधि मण्डल शनिबार कायरो पुग्यो। उक्त प्रतिनिधि मण्डलले इजिप्टका अधिकारीहरूसँग चलिरहेको द्वन्द्व अन्त्य गर्ने सहमतिबारे छलफल गर्ने। नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै जनकपुर बोल्ट्सले विजयी सुरुवात गर्यो।
बलरहरू ललित राजवंशी, किशोर महतो र हर्ष थकरको प्रदर्शन र लाहिरु मिलान्थाको शानदार अर्धशतकमा विराटनगर विरुद्ध जनकपुरको सहज जित। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपिएलको पहिलो खेलमा विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने विकेटविहीन। 127 रनको स्कोर डिफेन्स गरिरहेको किङ्सका कप्तान लामिछानेले गरेको 4 ओभरको बलिङमा 30 रन खर्चिए पनि विकेट लिनबाट भने चुके। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हस्त, आजका लागि निदान मुख्य 20 समाचार यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।